भावको भाव अनलसौं, नाम जपत मंगल दिशे दसौं, नाम जपत मंगल दिशे दसौं। मनमा अनेक प्रकारका भावनाद्वारा पनि भगवानलाई जसले भज्दछ, सम्झिन्छ भने सोही अनुसारको उसले फल प्राप्त गर्दछ। अन्तमा गएर तेरा तुझको अर्पण क्या लागे मेरा, हे गोविन्द, हे गोपाल, हे राम, यो जगत त तपाईँकै हो, तपाईँकै सृष्टि हो। तपाईँको यो सृष्टि कति आनन्ददायक छ। आँपको फल अत्यन्त मिठो हुन्छ। फलहरूको राजा आँप, मेवा भन्छौँ हामी। अंगुरको फल कति मिठो हुन्छ। कसैले अंगुरको वृक्ष देख्नु भएको छ कि छैन? देख्नु भएको छ यताउति? अंगुर फल्छ यहाँ? फल्दैन है। कतै अंगुरको बोटमा जानु, यसो भर्खर चिचिला लाग्दैछ, टिपेर खाएको टर्रो भयो, अमिलो भयो, तितो भयो, कति नमिठो। 2 महिना पछाडि जानुभएको अंगुर पाकेको रहेछ, टिपेर एक दुईवटा खानुभएको, राम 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 कति मिठो भयो भयो। किन मिठो भयो भन्दा हामीले दिनै पछि त्यो अंगुरको फेदमा बोटमा चिनी घोलेर पानी चढायौँ, त्यही भएर मिठो भयो। होइन? हो होइन? हेर्नुहोस् न, प्रकृतिको जो धर्म छ, त्यो डाँफेको रङ, त्यो मयूरको त्यो पङ्खको रङ, त्यो फुलको जो रङ हामीले बनाएको हो होइन नि। हेर्नुहोस् न, पूर्णब्रह्म परमात्माको जो बगैँचा छ कति सुन्दर छ। यो प्रकृति स्वरूप जो बगैँचा उनै भगवानकै सृष्टि हो, स्थावर जङ्गम। यो भावद्वारा केही आफूलाई जीवनमा प्राप्त भयो भने त्यसलाई भगवानको आशीर्वाद सम्झिनु, त्यसलाई भगवानको कृपा सम्झिनु। तुल्यो निन्दा स्तुति मौनी सन्तुष्टो एन केनचित् अनिकेत स्थिरमति भक्तिवान मे प्रियो नरः। जसको मति भनेको बुद्धि स्थिर छ, जसको बुद्धि पवित्र छ, जसको मन निर्मल छ। हाम्रो कलाकार भाइले बडा सुन्दर बाँसुरी बजाइराख्नु भएको छ। त्यो बाँसुरीभित्र यदि केही रहने हो भने, केही अड्किने हो भने बाँसुरी बज्दैन। बाँसुरीभित्र केही पनि छैन, खोक्रो छ। भगवान भन्नुहुन्छ, निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल क्षेत्र न भावा। मलाई निर्मल मन मन पर्छ। एन केनचित कुनै पनि प्रकारले सन्तुष्टि जो व्यक्ति हुन्छ, हे राम तपाईँको कृपा बिना म मनुष्य बन्न पाइनँ, मनुष्यको जन्म मेरो भएको छ, दुई तिनजना चार पाँचजना कतिजना परिवार घरमा हुनुहुन्छ, सानो भए पनि आफ्नो घर छ। हे गोविन्द हे गोपाल, बा स्वस्थ रहन सकौँ, सकेसम्म खुसी रहन सकौँ। खुसी पनि तपाईँ नै हो, प्रसन्नता पनि तपाईँ नै हो, आनन्द पनि तपाईँ नै हो। त्यसले गर्दाखेरि त्यो तपाईँको जो आनन्द रूपी जो बिन्दु छ, खुसी रूपी जो ज्योति कण छ, अलिकति मलाई पनि प्राप्त होस्, यो हामीमा इच्छा, यो नै भगवानको कृपा हो। यदि यसरी हामीले जीवन भोग्यौँ भने हामीले भोगेका हरेक वस्तु भगवानको प्रसाद बनिन्छ। प्रसादद्वारा प्रसन्नता प्राप्त हुन्छ। प्रसन्नता नै राम हो, प्रसन्नता नै हरि हो। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलि बाष्पवारि परिपूर्णलोचनम मारुति नमत राक्षसान्तकम। हनुमानजी यो अनुभव गर्नुहुन्छ। हनुमानजी जतिखेर पनि यो अनुभूति लिनुहुन्छ। जहाँ जहाँ पनि भगवानका कीर्तन हुन्छन्, जहाँ जहाँ पनि भगवानका कथाहरू हुन्छन्, कम्तीमा पनि यसो उपस्थित हुन पाइयोस्, दुई हात जोडेर भगवानलाई नमन गर्न पाइयोस्। जीवेत यो मुक्ति पदे सदाय भात, असली जीवन जिउने योग्य व्यक्ति त्यही नै हो जसले कायेन वाचा मनसाद्वारा ईश्वरलाई सम्झिन्छ, ईश्वरलाई नमन गर्दछ। हनुमानजी त यसो भन्नुहुन्छ। त्यति मात्रै कहाँ हो र, भगवानको कथा श्रवण गर्दै गर्दा हाम्रा आँखामा बाष्पभारी परिपूर्ण लोचनम, आँखामा हर्षका आँसु आउन्, शरीर जिरिङ जिरिङ होस्, आनन्द आयो भने त्यस्तो हुन्छ।